गर्मी धेरै, ओहो पाल्पाको मान्छे अब यार हान्ने कि भन्ने डर लाग्ने यार, कति ठुल्ठुला गोरुहरू हो। ल फाइनली साथीहरू अहिले चाहिँ अब दाइसँग भेट भइसकेको छ। खै दाइ यता हेर्नु त, हजुर त हल्का कालो कालो हुनुभएछ नि त नेपाल आएपछि। जुस चाहिँ रेडी भइसकेको छ। ल ल चेस महँगो जुस।
सन्जु ल सन्जु भाइ ल शेष ल ल यो त हाम्रो पनि हो उसको ल यता पनि अनुहार देखाइदियो ल हजुर भल युट्युब च्यानलमा उ गर त।
ल ल ल
अटो रिक्साको साउन्ड सुनौँ न, कारमा जस ए कारको साउन्ड हो क्या
ओहो वाह सही छ त यार। खै देखाउनु त दाइ चाबी। ए हेलो युट्युब फ्यामिली, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा। धेरै समयको अन्तरालपछि फेरि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ अहिले चाहिँ म बुटोलमा छु र बुटोलमा चाहिँ अलिकति धेरै बेसी गर्मी रहेछ, त्यही भएर पनि अब यो भिडियो स्टार्ट गर्नको लागि चाहिँ यो प्रतीक्षालय रहेछ, यहाँ देख्न सक्नुहुन्छ। प्रतीक्षालयबाट चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू आज चाहिँ म विदेशमा सँगै काम गरेको दाइ अनि उहाँसँग भेटघाट नभएको चाहिँ धेरै भएको थियो, त्यही भएर आज चाहिँ अब यसो गइदिउँ न त भनेर अब यहाँ बुटोलमा आएको मौका पनि पऱ्यो, अनि त्यही भएर चाहिँ अब दाइलाई भेट्नको लागि हिँड्दैछु। यहाँबाट त्यस्तै लगभग 1.5 घन्टा जति हिँड्नुपर्ने हुन्छ, अनि बस पार्क गएर बस पार्कबाट अब गाडीमा त्यस्तै 1.5 घन्टा जति लाग्छ। दाइसँग कुरा भइसक्यो। ओके, भिडियो हेर्दै गर्नु होला है त, कस्तो हुन्छ के हुन्छ भिडियो पुरा हेर्नु होला। गर्मी धेरै, ओहो पाल्पाको मान्छे अब यता आएर नसकिने रहेछ, सर्भाइभ गर्नै नसकिने रहेछ, धेरै गाह्रो हुने रहेछ है त। अब चाहिँ हामीहरू बस पार्कमै गएर भेट्छौँ। ओके। ओहो यता फेरि यस्तो गोरुहरू रहेछ यार, हान्ने कि भन्ने डर लाग्ने यार, कति ठुल्ठुला गोरुहरू हो, यत्रो ठुल्ठुलो।
कृष्ण त जाने होला भनेपछि ठिक छ, हामी एनएमबीसम्म जाने।
कृष्णहरू पुग्ने गाडी होइन।
एनएमबी
भाइ आएको छ, उसले लिइरहन्छ।
ओके साथीहरू अहिले चाहिँ म गाडीमा चढिसकेको छु। अब त्यस्तै 1 घन्टा 1.5 घन्टा चाहिँ लाग्छ यहाँबाट जानको लागि।
दुईजना हो, दुईजना।
भिडियो हेर्दै गर्नु होला। ल फाइनली साथीहरू अहिले चाहिँ अब दाइसँग भेट भइसकेको छ। दाइले चाहिँ अब अटोमा चढेर आउँछु भनेर भन्नुभएको थियो मलाई। अटोमा चढेर आउनु झ्याउ लागेछ, पुरा आफै कारमा आउनुभयो त दाइले। हाम्रो
कपिल बस्ती 4 नम्बर देखेँ फाइनली।
कपिल वस्तु 4 नम्बरदेखि उहाँ चाहिँ दाइको भाइ हुनुहुन्छ, हाम्रो प्यारो भोज दाइको भाइ।
हामी यो चौलिया रोड है, हाम्रो यो चौलिया जाने सदरमुकाम।
स्वागत छ हजुरलाई भ्लगमा।
ल ल welcome छ।
मलाई पनि है।
ल ल ल दाइ त उता अगाडि बिजी हुनुहुन्छ क्या चलाउनुमा, दाइको फेसै देखिएन हो।
ल होस् दाइ, त्यहाँ ऊ खाम त ल, उखुको जुस कुरो। हाम्रो बाटो यता बाटो बिच बिचमा नि यस्तो छ क्या।
ल ल साथीहरू अब चाहिँ ल जाउँ ल। यताबाट झर्नु नमिल्ने रहेछ कि होइन भोज दाइ? यतै राख्दा हुन्छ होइन?
नयाँ सालदेखि मेरो बिजनेस सुरु।
ल ल ल ठिक छ ल।
बिजीको बिजी हो सन्तु म।
खै दाइ यता हेर्नु त, हजुर त हल्का कालो कालो हुनुभएछ नि त नेपाल आएपछि। हाम्रो यो कति सालपछिको भेट हो दाइ?
तकरिबन 2 वर्ष,
2 वर्षभन्दा धेरै भयो क्या।
अझै धेरै भयो।
ल साथीहरू अब चाहिँ हामीले यहाँ चाहिँ अब उखुको जुस खान्छौँ। टक्क चलिरहेको छ। ल
लामो चिसो खाने अनि लाग्ने फेरि बस्छ
सर लाग्ने हो, कपाल त चट्ट दामी बनाउनु भएछ त। ल
बनाउँछ है कपाल त।
ल रक्क परेर यता चाहिँ उखुको जुस निस्किरहेको घटटक्क। साथीहरू ल हाम्रो चाहिँ फाइनल्ली जुस चाहिँ रेडी भइसकेको छ। अब चाहिँ गिलासमा सरर राखेर हामीले चाहिँ जुस पिउनु पर्ने हुन्छ। गर्मी मौसम छ, साह्रै गर्मी भयो।
चलेको चले हो दिनभरि 3 लिटर होइन 300 रुपियाँको 300 रुपियाँ पनि पुग्छ।
ए 300कोले एक दिनभरि नखाँदो रहेछ त यार खासै त्यसलाई।
ल सन्तु लिम।
ल ल ल दाइ ल ल ल चेस महँगो जुस।
सन्जु ल सन्जु भाइ ल शेष ल ल यो त हाम्रो पनि हो उसको ल यता पनि अनुहार देखाइदियो ल हजुर भल युट्युब च्यानलमा उ गर त।
ल ल ल त सरिहाल युट्युबमा।
त्यहाँ सब्सक्राइब गर्ने आउँछ, त्यो हाम्रो च्यानल छ है।
सर्च गर त।
मैले त सिकाउनुलाई भ्यायो।
आहा, बल्ल शीतल भयो।
यो छ यो।
यता फर्काउने मिलेन त। साथीहरू, यहाँको जुस चाहिँ साह्रै मिठो रहेछ, त्यही भएर हामीहरूले अझै एक एक गिलास थप्न गइरहेका छौँ। ल दाइ सुनाइदिनु है।
मलाई चाहिँ पुग्यो सन्तु र मेरो भाइलाई अझै एक एक गिलास थपिदिएको, यिनीहरूले अझै खान्छ एक एक गिलास।
ल हामी फेरि खायौँ।
ल
दाइले खानु बाँड्नु भएन।
भइहाल्छ ल, जति खायो त्यति राम्रो हो।
सबै आउँछ।
ल अब चाहिँ हामीले यहाँ सब्सक्राइब बढाउँदैछौँ। के गर्ने, यसो भेट भएको मान्छेलाई सब्सक्राइब बढाइदिनै पऱ्यो होइन।
मेरो यो हो है सन्तु, तिमीले हेऱ्यो भने यहाँ नोटिफिकेसन आउँछ है।
ल दाइ मजाले सिकाइदिनु है भाइलाई।
नयाँ मैले भिडियो हाल्नु है। सन्तुको पनि छ है।
ल ल ल
ल भाइ,
गुड, राम्रो। ल जाउँ
ल भाइ, लगेँ म त। ल हुन्छ।
अटो रिक्साको साउन्ड सुनौँ न, कारमा जस यो कारको साउन्ड हुन्छ यहाँ।
ओहो वाह, सही छ त यार। खै देखाउनु त दाइ चाबी। ए ल ल ल, सही लाग्यो यार।
न्यु सालमा अफरमा दाना साना ओसार्ने, खाली टाइममा मान्छे ओसार्ने हो क्या सन्तु।
ल साथीहरू, अब चाहिँ हामीहरू निस्किनु लाग्यो।
म बङ्गुर पम्प प्लस अटो चालक,
ए हो र, हुन्छ,
चालक भन्छ के भन्छ अरे चलाउने ड्राइभरलाई।
चालकै भन्छ, अटो चालक। दाइको अटोको बारेमा चाहिँ हामीले अर्को भिडियोमा ल्याउनेछौँ। त्यसैले यो भ्लगमा चाहिँ अब सबै कुराहरू समेट्दाखेरि भ्लग चाहिँ अब लामो हुन जान्छ, त्यही भएर दाइले अब यो अटो कतिमा लिनुभएको, के कस्तो छ अनि फाइदाहरू यताउता के कस्तो हुन्छ, सबै जानकारी हामीहरूले अर्को भिडियोमा दिनेछौँ। त्यसैले च्यानल पनि अब सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। हामी चाहिँ अब सरर लाग्दैछौँ दाइको घरतिर। अलि धेरै हल्लिने रहेछ क्या भिडियो बनाउँदा।
यो चाहिँ बजेडा बजार हो।
मजेडा बजार।
यहाँदेखि हो जितेन्द्र दाइ
बजार जितेन्द्र घर जाने
यहाँदेखि उता
ए तौगल्लीबाट
थारू गाउँ।
थारू गाउँमा यो त हरियाली डाँडा काँडा कहीँ नदेखिने है। ओहो ल,
बस्ने गाउँ काटेर हो, नत्र भने कहीँ त्यहाँदेखि गाउँ भनेको त
यता पनि छ्याक्क केही छैन, डाँडा काँडा केही नदेखिने। यता पुरै खेतै खेत है, यत्रो छ।
लामो सबै घरै गाउँै गाउँ हो।
लाइटिङ त रहेछ के यहाँ पछाडि, लाइटिङ सिस्टम। औ यो होइन रे, यही हो लाइट।
के भुकिहाल्ने हो हेर।
ल फाइनल्ली आइयो हामीहरू। ओहो यो त खतरा रहेछ दाइ, तगडा।
तँलाई त्यहाँ बस्यो भने
मलाई नि त्यहाँ फेरि
उता बाँध्नु पर्ने रहेछ। ल मलाई देखेर भुकिरहेको छु मस्त। ल नबिसाएको।
ल जाउँ राति अब
ल जाउँ है त अब। ल फाइनल्ली आइपुग्यो भन्नु न।
फाइनली आइपुग्यो हामी। अब एकछिन रेस्ट गरौँ।
ल निकै राख्नु
हेत्तेरी केरा ल्याएको
कोसेली। नमस्कार भाउजू।
होइन जाएको के हो। फेरि जगदीश ताल पनि देखाउँछु म तिमीलाई।
ल ल ल हुन्छ हुन्छ।
कहिले काम छ
अलि शीतल शीतलमा जाउँला है।
अहिले त गर्मी भयो कि दाइ साह्रै।
बसौँ बाहिर आनन्दले शीतलमा।
माथि न ए माउहरूमा
त्यहाँथिबाट त दुःख होला जस्तो त दाइ, यहाँथिबाट ल्याउनलाई।
आउँदा चाहिँ आउँछ, ब्याक गर्दा अगाडिको टायर हुन्छ के,
ए
अगाडिको टायर चाहिँ ठ्याक्क अड्किन्छ।
देखाउनु पऱ्यो। ल फाइनली साथीहरू हामी चाहिँ दाइको घरमा आयौँ। यस्तै कति साल भएको थियो दाइ नभेटेको?
लगभग 3 वर्ष
3 साल जति भएको थियो है। 3 सालपछिको हाम्रो भेट। अहिले चाहिँ यहाँ दाइको घरबाट माथिबाट देखिने दृश्य साथीहरू देख्न सक्नुहुन्छ।
सब। र त्यहाँबाट पनि जान मिल्छ बुटवल जाँदाखेरि।
कहाँबाट दाइ?
यहाँबाट चार नम्बर एउटा बाटो छ होइन, अघि फेरि हामी आएको बाटो यो यहाँबाट पनि मिल्यो।
त्यहाँ हजुर
अनि यता दक्षिणतिर गयो भने भैरुवा पनि नजिक पर्यो, लुम्बिनी पनि नजिक।
यहाँबाट
लगभग बाइकमा गयो भने 20 मिनट, यो मेरो जस्तो कारमा गयो भने लगभग आधी घन्टा 40 मिनट।
40 मिनटमा लुम्बिनी भैरव पुग्यो।
अब अर्को भिडियो चाहिँ हाम्रो के ल्याउनु पर्छ भन्दाखेरि जगेरा तालको
झगडा ताल यहाँबाट कति टाढा छ दाइ?
लगभग 5 मिनट लाग्छ।
5 मिनट।
आज त्यहाँ हाट बजार पनि छ, त्यहाँ पनि जाउँला।
हुन्छ।
त्यो चाहिँ एसियाको नेचुरल बनेको होइन कि मान्छेहरूले बनाएकोमा एसियाको सबभन्दा नम्बर 1 मा पर्ने जगेरा ताल, कति हजार बिघाको।
जगेडा ताल जान चाहिँ पर्छ आज त्यसो भए है।
त्यो नोटिस पनि छ, त्यो हेरेर थाहा हुन्छ।
ल साथीहरू, त्यो जगेडा तालको चाहिँ नेक्स्ट भिडियोमा आउँछु। यो भिडियोमा अब सबै समेट्दाखेरि चाहिँ अब भिडियो लामो जान्छ, त्यही भएर चाहिँ हामीले नेक्स्ट भिडियो चाहिँ जगेडा तालको लिएर आउँछौँ। यो भिडियोलाई चाहिँ हामीले इन्ड गरौँ है दाइ।
ल अर्को भिडियोमा फेरि भेटौँ ल।
ल।